यी साना भाइ जुन आफ्नो बुवा बितेपछि अहिले बुवाको क्रिया गरिरहेका छन्। त्यही यता नाकमा अक्सिजन लाएर बस्नुभएकी भाइकी मम्मी र त्यही मम्मी पनि 4 वर्षदेखि हस्पिटलमा छटपटाइरहनु भएको थियो र घरमा कमाएर ल्याउने एउटा श्रीमान पनि बितिसकेपछि अब घरमा के होला त? आज हामी त्यहीँ पुग्नेवाला छौँ र उहाँ पुगेपछि के के भयो त यो जान्नको लागि चाहिँ तपाईँले भिडियो लास्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है त। के छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त। अब बिहान बिहानै त नभनौँ, मैले चाहिँ यो भ्लग चाहिँ दिउँसोको 1 बजीतिरबाट स्टार्ट गरेको थिएँ होला। पहिलो सुरु चाहिँ नास्ता खाने टाइम चाहिँ भएको थियो, त्यही भएर चाहिँ हामी सुरुमा जान्छौँ नास्ता खानलाई। नास्ता चाहिँ के खायो भन्दा बर्गर खाइयो। अनि त्यसपछि त्यहाँबाट नास्ता खाएर चाहिँ हामी सिधा गइन्छ रुममा। रुममा गइसकेपछि चाहिँ त्यहाँबाट कपडा सपडा लाएर चाहिँ हामी लागिन्छ उता फुतबाङतिर। फुतबाङबाट चाहिँ 1, 2 या 3 किलोमिटर जति चाहिँ होला भाइको घर चाहिँ। अनि भाइको घरभन्दा माथि पुगेर चाहिँ अलि तल चाहिँ रहेछ भाइको घर चाहिँ। अनि हामी जाँदाखेरि चाहिँ बाहिर थिए भाइ चाहिँ। अनि त्यहाँ गएर रिपोर्टिङ पनि सुरु गरिन्छ। अनि योभन्दा पहिला पनि भाइको र दिदीको चाहिँ इन्टरभ्यू ल्याएका थियौँ। अनि हामीले भाइलाई सोध्यो कि बुवा कसरी बित्नुभयो भनेर। अनि भाइले चाहिँ के भन्यो भन्दा चाहिँ बुवालाई चाहिँ किडनी सम्बन्धी रोग भएर चाहिँ यस्तो भएको हो भनेर चाहिँ भनेका थिए। अनि यहाँ खास आउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ, अब कमाएर दिन पनि कसले पो ल्याउँछ र उहाँको श्रीमान पनि पहिल्यैदेखि नै बिरामी, अनि घरमा दुईजना बिरामी भइसकेपछि घर खर्च कसरी धान्ने। अनि आखिरीमा यहाँका श्रीमानले पनि संसार छोडेर जानुभयो। अवस्था यति नाजुक भइसकेको छ भने 13 दिनको क्रिया पुरा गर्नसम्म खर्च नभइसकेपछि चाहिँ हामी आएका हौँ। अहिले जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने मलाई एसएमएस गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्न चाहन्छु मैले चाहिँ। अनि दिदीले अर्को कुरो के भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ उपचारमा चाहिँ लगभग दिदीकै उपचारमा 1 करोडभन्दा माथि चाहिँ सकिया छ भनेर चाहिँ भन्नुभएको थियो। यहाँहरू जुन घरमा क्रिया बस्नु भएको छ यो घर पनि यहाँहरूको होइन, उहाँहरूको घर चाहिँ यही घरको साइडमा चाहिँ रहेछ। अनि क्रिया बस्ने बेला गाह्रो हुन्छ भनेर चाहिँ अहिले यता बस्नु भएको रहेछ। मैले उता भित्र गएर हेरेको, हेर्नुहोस् न, मेसिनको सहारा लिएर चाहिँ अहिले अक्सिजन लगाएर चाहिँ बसिराख्नु भएको रहेछ। क्रिया चाहिँ एकैछिन पनि छुटाउनु हुन्न अरे यो अक्सिजन चाहिँ। हामीले पक्कै नै आशा गरेका छौँ हजुरमध्ये कोही न कोहीले चाहिँ सहयोग गर्नुहुन्छ, नसके भिडियोलाई सहयोगी मनसम्म चाहिँ पुर्याइदिनु होला चाहिँ भन्छु। अनि ट्याक्कसँग हामी चाहिँ त्यहाँबाट चाहिँ भिडियो बनाएर चाहिँ हामी लाग्छौँ सन्धिखर्कतिर। आजको लागि चाहिँ यति नै त, see you next video.